अस्ति नखुमा जे भयो, सर्वसाधारण बाटो हिँडिरहेका बटुवाहरूमाथि लक्षित गरेर गरिने हिंसाका गतिविधिहरू त्यो स्वीकार्य हुन सक्दैनन्। फर्किनुहोस्, त्यो बाटो गलत छ, त्यो गलत बाटोबाट फर्किनुहोस्, हामी आग्रह गर्न चाहन्छौँ। सरकारले अहिले पनि उहाँहरूलाई सही बाटोमा आउनको निम्ति अभिप्रेरित गरिरहेको छ। हामी विपक्षी दलहरूलाई पनि आग्रह गर्छौँ।
हाम्रो राज्यका प्रमुखहरू चाहिँ अरू देशले सीमा मिच्दाखेरि चाहिँ हस्तक्षेप विकृति निकाल्नुहुन्छ गऱ्यो भन्दैमा, तर भारतले त्यसरी सहज आएर सीमा मिच्दाखेरि कोही राष्ट्रका कोही सरकारका प्रमुखहरू पनि बोल्नुहुन्न। किन भारतसँग त्यति बोल्नै नसक्ने भएको हाम्रो सरकार?
पालिकाका प्रमुखज्यू, पार्टी जिल्ला कमिटीका सचिव कमरेड लगायत सबै अतिथिगण र उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, म सबैभन्दा पहिले नेपाल पत्रकार महासङ्घलाई धन्यवाद दिन चाहन्छु। छोटो सूचनाको बिचमा यो पत्रकार भेटघाट कार्यक्रम राखेर यहाँहरू मार्फत हाम्रा केही विचारहरू जनता समक्ष सम्प्रेषण गर्ने मौका दिनुभएकोमा र यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। आज मार्च 8 अन्तर्राष्ट्रिय श्रमिक दिवस। हुन त एकजना महिला पत्रकार पनि देखिनु भएन, गाह्रो भयो। म यहाँहरू मार्फत सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई, खास गरेर दिदीबहिनीहरूलाई, आमाहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। नेपालले पछिल्लो समय महिला समावेशीकरण र महिला सशक्तिकरणको क्षेत्रमा र उल्लेख्य उपलब्धि हासिल गरेको छ। आज राज्यका माथिल्लोदेखि तल्लो तहसम्मका निकायहरूमा, खास गरेर निर्वाचित जनप्रतिनिधिहरूमा 41% महिला सहभागिता सुनिश्चित भएको छ र प्रशासनिक क्षेत्रमा हेर्ने हो भने पनि करिब 24% महिलाहरूले चाहिँ राष्ट्र सेवकको रूपमा काम गरिरहनु भएको छ। यो चाहिँ गएको 10-12 वर्ष यतापट्टि हामीले जुन सरकारी सेवामा आरक्षणको व्यवस्था गऱ्यौँ, यसले ल्याएको एउटा सकारात्मक उपलब्धि हो भन्ने मलाई लाग्छ। यो उपलब्धिको जगमा टेकेर महिला सहभागितालाई अझ अगाडि बढाउन, महिलामाथि हुने सबै खालका हिंसाहरू, विभेदहरूलाई अन्त्य गर्न यो दिवसले एउटा प्रेरणा दियोस्। म हार्दिक शुभकामना पनि दिन चाहन्छु। पत्रकार मित्रहरू, नेपाल सरकारले आफ्नो कार्यकालको एक वर्ष भर्खर सम्पन्न गरेको छ। एक वर्ष कार्यकाल सम्पन्न गरेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले गएको फागुन 2 गते राष्ट्रवासीका नाममा सम्बोधन गरेर सबै कुराहरू प्रश्न पारी पनि सक्नुभएको छ। असाध्यै ठुलो जनअपेक्षा र असाध्यै ठुलो विश्वासको जगमा यो सरकार निर्माण भएको छ र म यहाँहरू मार्फत आम नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छु, जनताले समृद्धि र स्थायित्वको पक्षमा जुन मत खसाउनु भएको छ र यो सरकार मार्फत विकासको, न्यायको, समानताको जुन एउटा अपेक्षा जनताहरूले गर्नुभएको छ, त्यो अपेक्षा पुरा गरेरै छाड्ने विश्वास म यहाँ मार्फत दिलाउन चाहन्छु। गएको एक वर्ष हामीले समृद्धिको आधारशिला निर्माण गर्ने काममा लगायौँ। सबभन्दा पहिलो चुनौती थियो हाम्रा सामु। सङ्घीयतामा त हामी गयौँ, तर सङ्घीयता सञ्चालन सम्बन्धी न पर्याप्त कानुनी व्यवस्थाहरू थिए, न कर्मचारीहरूको खटनपटन भएको थियो, न स्रोतहरूको व्यवस्थापन गरिएको थियो, न भौतिक पूर्वाधारहरू थिए। यस्तो अवस्थाबाट सुरु गरेर एक वर्षको बिचमा वर्तमान सरकारले 753वटा स्थानीय सरकारहरू, 7वटा प्रदेश सरकारहरू र सङ्घीय सरकार सञ्चालन हुने कानुनी, संरचनागत, वित्तीय र अन्य प्रबन्धहरू गरेको छ र आज सङ्घीयतालाई हामीले सफलतापूर्वक अगाडि बढाउन सक्ने ठाउँमा पुगेका छौँ। पहिलो उपलब्धि हामीले यो एक वर्षमा यो काम गरेका छौँ। दोस्रो, नयाँ संविधानले परिकल्पना गरेका थुप्रै नयाँ कानुनहरू हामीले बनाउनु पर्ने थियो र संविधानसँग बाजिने थुप्रै कानुनहरू हामीले संशोधन गर्नुपर्ने थियो। हामीले मौलिक अधिकार सम्बन्धी 16वटा कानुनहरू बनायौँ र संविधानसँग बाजिएका 162वटा कानुनहरूलाई हामीले संशोधन गरेर संविधानलाई अब फुल्ली कार्यान्वयन, पूर्ण रूपले कार्यान्वयनको तहमा हामीले पुर्याएका छौँ। यो पनि निकै महत्त्वपूर्ण उपलब्धि हो भन्ने म ठान्दछु। तेस्रो, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा धेरै उतार चढावहरू थिए विगतमा। हाम्रा छिमेक सम्बन्धहरू परिपक्व भइरहेका थिएनन्। हामी नेपाल विश्व मानचित्रमा त्यत्तिकै अल्मलिरहेको, हराइरहेको, नेपालको छवि अलिकति चाहिँ कमजोर भएको अवस्था थियो। त्यो अवस्थाबाट माथि उठेर आज हामीले हाम्रा दुवै छिमेकीहरूसँग विश्वासमाथि आधारित अत्यन्त बलियो सम्बन्ध हामीले निर्माण गरेका छौँ र उहाँहरूको आर्थिक विकाससँग सँगै अगाडि बढ्ने एउटा आर्थिक साझेदारीको मोडल विकास गरेका छौँ। अमेरिका, जापान, युरोपियन युनियन जस्ता विकसित देशहरू हाम्रा विकास साझेदारहरूसँग नयाँ उचाइबाट हामीले सम्बन्ध निर्माण गरेका छौँ र अब बिस्तारै नेपालको छवि खालि श्रमिक बाहिर पठाउने र रेमिटेन्समा बाँच्ने, वर्षपछि सरकार फेरिने र अस्थिरतामा रमाइरहेको एउटा गरिब विपन्न मुलुक होइन, विकासको यात्रामा फड्को मार्न लागिरहेको, आफ्नो मौलिक ढङ्गले शान्ति प्रक्रिया सम्पन्न गरेको र समावेशी लोकतन्त्रको एउटा नमुना प्रस्तुत गरेको देशको रूपमा हामीले हाम्रो नयाँ छविलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन, स्थापित गर्न सफल भएका छौँ। नेपालप्रतिको आकर्षण बढाउन सफल भएका छौँ। यो तेस्रो महत्त्वपूर्ण उपलब्धि हो भन्ने म ठान्दछु। चौथो, हामीले जनताको जीवनसँग प्रत्यक्ष जोडिएका सामाजिक सुरक्षाका विभिन्न कार्यक्रमहरू अगाडि बढाएका छौँ। केही समय अगाडि हामीले सामाजिक सुरक्षा कार्यक्रम लागू गऱ्यौँ, जसले देशका बीसौँ लाख श्रमिकहरूलाई बुढेसकालको चिन्ताबाट मुक्त गरेको छ। भर्खरै हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गऱ्यौँ, जसले नेपाली युवाहरूलाई देशभित्रै रोजगारी खोज्न प्रेरित गरेको छ र सरकारलाई रोजगारीका अवसर सृजना गर्न त्यसले दबाब पनि सृजना गरेको छ। हामीले स्वास्थ्य बिमालाई 77 जिल्लामा लागू गर्दैछौँ ताकि सर्वसाधारण नागरिकहरू औषधि उपचारको अभावमा त्यत्तिकै अकालमा मर्न नपरोस् र यसरी अरू विभिन्न कार्यक्रमहरू मार्फत हामीले जनताको जीवनसँग प्रत्यक्ष जोडिएका कामहरूलाई पनि अगाडि बढाउँदैछौँ। पाँचौँ, हामीले विकासका केही ठुला परियोजनाहरूलाई अगाडि बढाइरहेका छौँ। अहिले वर्तमान सरकार चारवटा पूर्व पश्चिम राजमार्गहरू, जसमध्ये तराईको हुलाकी राजमार्गलाई न्यूनतम 2 लेनको सहित, पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 6 लेनको, मध्य पहाडी लोकमार्गलाई न्यूनतम 2 लेन र बढी र ठाउँ ठाउँमा 4 लेनको र मदन भण्डारी राष्ट्रिय राजमार्गलाई 2 लेनको गरेर चारवटा पूर्व पश्चिम राजमार्गहरू र 6वटा नदी करिडोरमाथि आधारित उत्तर दक्षिण राजमार्गहरू, यसरी राष्ट्रिय यातायात सञ्जालबाट मुलुकलाई अगाडि लगिजान केन्द्रित भइरहेको छ। काठमाडौँ तराई द्रुत मार्ग द्रुत गतिमा अगाडि बढिरहेको छ। त्यसले तराई र पहाडको दूरीलाई, तराई र राजधानीको दूरीलाई एकदमै 1 घन्टाभन्दा कममा छोट्याउनेछ। हामीले जलमार्गलाई त्यसको सम्भावनालाई अगाडि बढाइरहेका छौँ र भारत र चीन दुवैसँग रेलमार्गबाट जोडिने गरी कामहरूलाई अगाडि बढाइरहेका छौँ। यसरी गएको एक वर्ष हामीले चाहिँ आर्थिक समृद्धिको जग बसाल्ने काम गरेका छौँ। अब माटोमुनि काम भइरहेको हुनाले, जगको काम भइरहेको हुनाले माथि धेरै भवन अग्लो नदेखिएको होला, तर म यहाँलाई विश्वास दिलाउन चाहन्छु, अब यही आधारमाथि टेकेर हामीले समृद्धिको नयाँ ढोका खोल्दै अगाडि बढ्छौँ र जनताले 5 वर्षपछि नयाँ निर्वाचन हुँदा आफ्नो मत पूर्ण रूपले सदुपयोग भएको कुरामा उहाँहरू एकदमै सन्तुष्ट हुनुहुनेछ। त्यो सन्तुष्टि दिलाउने गरी हामीले काम गरिरहेको विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। यसै परिप्रेक्ष्यमा मेरो आग्रह छ, देशमा छिटपुट रूपमा भइरहेका केही हिंसाका घटनाहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। गएको दशकमा नेपालले यति ठुलो हिंसात्मक द्वन्द्वको श्रृङ्खला बिहोर्नु पर्यो। 17,000 नेपालीहरूको ज्यान गयो र हामी सबै एउटा निष्कर्षमा पुग्यौँ, हिंसा समस्याको समाधान होइन। त्यसबाट हामीले यसको शान्तिपूर्ण समाधान खोज्दै आज देशमा दिगो शान्ति कायम गरेका छौँ। शान्ति नै एकमात्र विकल्प हो भन्ने कुरा स्थापित भइसकेपछिको परिप्रेक्ष्यमा केही क्षणिक आत्मतुष्टिको लागि, केही क्षणिक समूहहरूको आत्मतुष्टिको लागि अहिले गरिएका हिंसात्मक गतिविधिहरू किमार्थ पनि उचित छैनन्। त्यसो भएर देशका युवाहरूलाई विशेष गरेर कुनै पनि त्यो ढङ्गको बहकाउमा लाग्न, त्यो ढङ्गले विचलित नहुन म आग्रह गर्न चाहन्छु र हिंसात्मक गतिविधिमा संलग्न भएकाहरूलाई तुरन्त त्यो बाटो परित्याग गर्न समेत म आग्रह गर्न चाहन्छु। अस्ति नखुमा जे भयो, सर्वसाधारण बाटो हिँडिरहेका बटुवाहरूमाथि लक्षित गरेर गरिने हिंसाका गतिविधिहरू त्यो स्वीकार्य हुन सक्दैनन्। फर्किनुहोस्, त्यो बाटो गलत छ, त्यो गलत बाटोबाट फर्किनुहोस् हामी आग्रह गर्न चाहन्छौँ। सरकारले अहिले पनि उहाँहरूलाई सही बाटोमा आउनको निम्ति अभिप्रेरित गरिरहेको छ। हामी विपक्षी दलहरूलाई पनि आग्रह गर्छौँ, विरोधका निम्ति विरोध, विगतमा लामो समय आफू सत्तामा रहँदा के गरियो, के भयो, देश कहाँ पुग्यो भन्ने कुरा मानव नेपाली जनताले सर्लक्क बिर्से जस्तो गरिकन अनि खालि कति बेला के साना कमजोरी भेटिएला र त्यस पछाडि चाहिँ सरकारको विरुद्ध चाहिँ आवाज उठाउला भने जस्तो गरिकन यो एउटा विरोधको निम्ति विरोधको प्रतिक्रियात्मक राजनीति चाहिँ नगर्न म आग्रह गर्न चाहन्छु। देश अगाडि बढाउने सन्दर्भमा हामी कोही सत्ता पक्ष कोही प्रतिपक्ष छैनौँ, हामी सबै सहकर्मीहरू हौँ, सहयात्रीहरू हौँ। आर्थिक विकास र समृद्धिको सङ्घीयतालाई सफल पार्ने यो अभियानको बाटोमा हातेमालो गरेर अगाडि बढ्न हामी प्रतिपक्षी दलहरूलाई पनि आग्रह गर्न चाहन्छौँ र यही ढङ्गले मुलुकलाई नेतृत्व गर्ने गरी सरकार अगाडि बढिरहेको र यो एक वर्ष कार्यकालमा बलियो जग बसालेको र त्यही जगको आधारमा बाँकी 4 वर्ष मुलुकको आर्थिक विकास र समृद्धिको निम्ति लाग्ने र हामीले जे भनेका छौँ आउने 3 वर्षभित्र नेपाल अति अल्प विकसित अवस्थाबाट अब विकासशील दर्जामा निस्किन्छ। नेपालको निधारमा लागिरहेको जुन अल्प विकसित भन्ने चाहिँ लिस्ट डेभलप्ड भन्ने अवस्थालाई त्यो टिकालाई हामी मेटाउँछौँ र विकासशील बाटोमा विकासशील देशको समूहमा हामी प्रवेश गर्छौँ भन्ने हामीले जुन अठोट गरेका छौँ त्यो पुरा हुन्छ। यो वर्ष पनि हामीले 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्छौँ। त्यसो भएर सबै मिडियालाई पनि, मिडियाकर्मी साथीहरूलाई पनि सरकारको रचनात्मक आलोचना गर्नुहोस्, तर जनतामा निराशा फैलिने काम नहोस्, हरेक कुरामा नेगेटिभ मात्रै हुने कुराहरू चाहिँ नहोस्। जनतालाई यति बेला आशावादिताको जरुरत छ, त्यस हिसाबले अगाडि बढ्न समेत आग्रह गर्छु। यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईँहरूका केही भनाइहरू भए हामी जिज्ञासा सम्बोधन गर्ने नै छौँ। हस्, धन्यवाद।
राष्ट्र मन्त्रालय हाम्रो राज्यका प्रमुखहरूले चाहिँ अरू देशले सीमा मिच्दाखेरि चाहिँ हस्तक्षेप विकृति निकाल्नुहुन्छ गऱ्यो भन्दैमा, तर भारतले त्यसरी सहज शर्ती आएर सीमा मिच्दाखेरि कोही राष्ट्रका कोही सरकारका प्रमुखहरू पनि बोल्नुहुन्न। किन भारतसँग त्यति बोल्नै नसक्ने भएको हाम्रो सरकार कस्तो?
अहिले नेपाल भारत जुन 1880 किलोमिटर लामो सीमा छ, त्यो सीमाको समाधानका निम्ति विभिन्न 4वटा टोली बनाएर हामीले निरन्तर काम गरिरहेका छौँ। नेपाल भारत सीमालाई सदाका निम्ति निर्क्युल गर्न र नेपालको सार्वभौम सत्ताको रक्षा गर्नको निम्ति सरकार प्रतिबद्ध छ। समस्या कहाँनिर भएको छ भन्दाखेरि कतिपय ठाउँमा सीमा स्तम्भहरू मेटाइएका छन्, भत्किएका छन् र कति नदीले बगाएका अवस्था पनि छन्। हाम्रा 1880 किलोमिटर लामो सीमामध्ये करिब 600 किलोमिटर हाम्रो सीमा चाहिँ नदीमाथि, नदी प्रणालीमाथि आधारित छ र नदीले धार परिवर्तन गर्दै जाँदा कहिलेकाहीँ सीमा क्षेत्रको बारेमा विवाद पनि हुने गरेको छ। यस सम्बन्धमा अन्डरस्ट्यान्डिङ के भएको छ दुवै पक्षका बिचमा भने जबसम्म प्राप्त प्रमाणहरूको आधारमा सीमाको अन्तिम निर्कुल हुँदैन त्यतिन्जेलसम्म जस जसले जहाँ जहाँ जोतभोग गरिरहेको छ, मान्यौँ भोलि नापी गर्दै जाँदाखेरि यताको जग्गा उता, उताको जग्गा यता परेको रहेछ भुलचुकले भने पनि अहिलेलाई चाहिँ यथास्थितिमा राख्ने भन्ने चाहिँ समझदारी भएको छ। त्यो विपरीत कहिलेकाहीँ हुने घटनाहरू हामीले त्यसलाई गम्भीरता साथ लिन्छौँ। त्यसलाई वक्तव्यबाजीबाट होइन, हाम्रो एउटा संयन्त्र छ। त्यस्तो थाहा पाउने बित्तिकै तुरन्तै दुई देश, दुई हाम्रो यतापट्टिको सिडिओ र उताको जिल्ला म्याजिस्ट्रेट बस्छन्, यताको चाहिँ सशस्त्र प्रहरीको हाकिम र उताको चाहिँ एसएसबीका हाकिमहरू बस्छन् र त्यसलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्छन्। टाढाको हकमा वक्तव्य दिने कुरा हुन्छ, आफ्नो समस्या त वक्तव्यबाट समाधान हुँदैन, हामी वार्ताबाट समाधान गर्छौँ। घटनाहरू घट्ने बित्तिकै तुरुन्तै वार्ताहरूबाट समाधान गर्ने गरेको।
जस्तो कि भारतीयहरूले आएर गोली हानेको कुरा नि सबैले थाहा छ, यो समस्याको समाधान तपाईँकै सरकारको पालामा हुन्छ?
4 वर्षभित्र, आउने 3.5 वर्ष 4 वर्षभित्र नेपाल भारत सबै सीमाको निर्क्युल गर्ने हाम्रो अठोट छ। त्यही ढङ्गले चाहिँ 4वटा टोलीहरूले सीमाको चाहिँ निरन्तर निरीक्षण गरिरहेका छन्। करिब 8500 जति हामीले पिलरहरू खडा गर्नुपर्छ, त्यसमध्ये 6000 भन्दा बढी पिलरहरू खडा भइसकेका छन्। बाँकी जुन 2500 पिलरहरू छन् त्यसमध्ये केही भत्किएका छन्, केही मर्मत गर्नुपर्ने छ, केही हराएका छन्। तिनीहरूको खोजी गरेर आउने 3.5 वर्षभित्रमा अथवा यही सरकारको कार्यकालमा हामी नेपाल भारत सीमाको चाहिँ सबै कुराहरूको टुङ्गो गर्छौँ र एक एक इन्च नेपालको प्रत्येक जमिनको चाहिँ रक्षा हुने गरी हामी सबै स्वतन्त्र न्यायालयप्रति, न्यायालयको स्वतन्त्र भूमिकाप्रति प्रतिबद्ध छौँ र हामी सबैले संविधानमा त्यसलाई एउटा हाम्रो साझा प्रतिबद्धताको रूपमा उल्लेख गरेका छौँ। अदालतले जुन फैसला गरेको छ त्यसलाई परिपालना गर्नु सबैको कर्तव्य हो। चित्त नबुझे त्यसको विरुद्ध पुनरावलोकन जाने ठाउँ छँदैछ। यसबारेमा अनावश्यक रूपमा प्रतिक्रियात्मक नहुन म राजपा नेपाललाई अनुरोध गर्न चाहन्छु। धेरै रियाक्टिभ हुनुपर्ने जरुरी छैन।
एउटा फैसला अदालतले गरेको छ। उहाँहरूले समर्थन फिर्ता लिने भन्ने कुराहरू सुनिएको छ। अब गणितीय हिसाबले यसमा खास फरक पर्दैन केही पनि, तर पनि अहिले देशको समस्या समाधानका निम्ति हामी सबै दलहरूलाई साथै लिएर अगाडि बढ्न खोजिरहेका छौँ। त्यस भएर हामी उहाँहरूलाई पनि आफ्नो निर्णयमाथि पुनर्विचार गर्न, किनभने यो र सरकारको कुरासँग केही पनि सम्बन्ध पनि छैन। स्वतन्त्र अदालतको फैसला हो, त्यससँग सरकारको समर्थन र विरोधको कहाँनिर सम्बन्ध हुन्छ र? अलि बढी रियाक्टिभ हुनुभयो उहाँहरू भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ उहाँहरूले पुनर्विचार गर्नु राम्रो हुन्छ। उहाँहरूले उठाउँदै आएका समस्याहरू सम्भव हदसम्म समाधान गर्न सरकार निरन्तर वार्तामा छँदैछ। जहाँसम्म विप्लव समूहप्रतिको कुरा हो, हामी सरकार आक्रामक छैन। सरकारले बारम्बार हिंसाको बाटो परित्याग गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सहकार्यका निम्ति, मतलब त्यो धारमा, मूल धारमा फर्किनको निम्ति बारम्बार आह्वान गरेको छ। तर कुनै पनि समूहको नाउँमा हुने निशस्त्र जनतामाथिको हिंसा अथवा देशको सम्पत्तिमाथिको हिंसा, मतलब तोडफोड, हामी वैदेशिक लगानी भित्र्याउने कुराहरू गरिरहेका छौँ। वैदेशिक लगानीलाई निरुत्साहित गर्ने खालका हिंसाहरू, त्यो पनि कुनै सिद्धान्तमाथि आधारित भएर होइन। कसले चन्दा दियो कसले चन्दा दिएन भन्ने आधारमा चाहिँ हिंसालाई चन्दा असुलीको माध्यम बनाउने कुरा चाहिँ यो कदापि पनि उचित हुँदैन र त्यसले राजनीतिमा विकृति मात्र ल्याउँछ। त्यसो भएको हुनाले त्यो बाटो गलत छ। त्यसमालाई समयमै पुनः आत्मसमीक्षा गर्न र त्यो गलत बाटोबाट अलग हुन पनि हामी आग्रह गर्छौँ।
कपिलवस्तुमा फायर खोलेकै हो, सुरुवात भएकै हो।
त्यस्तो लाग्दैन मलाई। प्रहरीले त्यहाँ हात हतियारहरू, अवैध हात हतियारहरू जम्मा पारेको थाहा पाएपछि त्यो सूचनाको आधारमा उसले छापा मार्यो, केही हतियारहरूले बरामद पनि गरेको छ। र यसरी हतियारहरू अवैध ढङ्गले चाहिँ सङ्कलन गर्नु कानुन विपरीत कुरा हो, कानुनको बरखिलाफ कुरा हो र सरकारले आफ्नो कानुन पालना मात्रै गरेको हो।
त्यहाँको जनआक्रोश हेर्नुभयो नि।
अब जनआक्रोश कहिलेकाहीँ जनताहरूमा एक खालको बेग्लै छापहरू पर्न सक्छ। स्वाभाविक रूपले हाम्रो फोकस भनेको जसले हात हतियारहरू जम्मा गरेर ती हात हतियार मार्फत निर्दोष नागरिकहरूको चाहिँ ज्यानमाथि चाहिँ खेलवाड गर्ने काम गरिरहेका छन्, तिनीहरूलाई पुलिसले कारवाही गर्ने हो, प्रहरी प्रशासनले कारवाही गर्ने हो। अरू सर्वसाधारणप्रति लक्षित हुनुपर्ने केही कारण पनि छैन, भएको पनि छैन।
जस्तै सरसर्ती हेर्दाखेरि त।
रेशम, एकछिन, रेशम चौधरी पनि राजनीतिक आन्दोलनमा राजनीतिक कार्यकर्ता थिए, तपाईँको तराईवासीको आवाज उठाइरहेको थिए, त्यो पनि राजनीतिक।